नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मिथिलाको महाकुम्भ मानिने 15 दिने माध्यमिक परिक्रमा महोत्तरीको कञ्चनवनमा यात्रीहरूले मनाए होली महोत्सव। बाँकेको बैजनाथ गाउँपालिकाका महिलाहरू तरकारी खेतीमा आकर्षित। कम समयमा मनज्ञ आम्दानी हुन थालेपछि महिलाहरू आत्मनिर्भर। रूपन्देहीको बुटवल उपमहानगर स्थित ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रमा पहिरो नियन्त्रणको काम सुरु। पहिरोबाट बस्ती जोगाउन हर प्रयास गर्ने उपमहानगरको दावी। र रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा सिटी स्क्यान र ब्लड बैंक सेवा शुभारम्भ। बिरामीलाई सहजता प्रदान हुने अस्पतालको विश्वास। आजको प्रदेश समाचार सुरु गरौं। मिथिलाको महाकुम्भ मानिने 15 दिने माध्यमिक परिक्रमा कञ्चन वनमा पुगेको सम्बन्धी समाचारबाट। मिथिलाको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा कञ्चन वन पुगेको छ। वनकुण्डबाट प्रस्थान गरेको परिक्रमा सोमबार महोत्तरीको भंगाहा नगरपालिका 9 हरिनमरी स्थित कञ्चन वन आएको हो। मिथिला मध्यमा परिक्रमामा यात्रीहरूले कञ्चन वनमा होली महोत्सव समेत मनाएका छन्।
मिथिलाको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा महोत्तरीको भंगहा नगरपालिका 9 हरिनमरी स्थित कञ्चनवन आएको हो। परिक्रमाका यात्री ध्रुवकुण्डबाट कञ्चनवनमा आएपछि होली महोत्सव मनाउने परम्परा रहिआएको छ। त्रेतायुगमा भगवान राम र सीताले कञ्चनवन पुगेरै होली मनाएको सन्दर्भमा प्रत्येक वर्ष परिक्रमाको सातौं दिन होली मनाउने गरिएको छ। आजको दिनदेखि होलीको सुरुवात भएको समेत मानिन्छ। ध्रुवकुण्डमा मिथिला बिहारीको डोला तथा किशोरीजीको डोला सहित परिक्रमाका सहभागी लगभग 70,000 यात्रुलाई ध्रुवकुण्डमा स्थानीयवासीहरूले भव्य स्वागत गरेका छन्। यसअघि यात्रीहरू महोत्तरीको मडैमा विश्राम गरेका थिए। धनुषाको डेरा कुचुरीको मिथिला बिहारी मठबाट मिथिला बिहारी तथा जनकपुरको अग्निकुण्डबाट किशोरीजीको डोलाको नेतृत्वमा सुरु भएको मिथिला मध्यमा परिक्रमाका यात्रुहरू हनुमाननगर, भारतको कल्याणेश्वर, फुलहर, गिरिजा स्थान हुँदै शनिबार महोत्तरीको मटिहानी जलेश्वर मडै हुँदै ध्रुवकुण्ड पुगेका थिए। डोलामा पछि परम्परागत बाजागाजा सहितका मौलिक पहिरनमा लाखौं नरनारीहरू सहभागी हुने गर्छन्। बालास्कर सहितका मिथिलाको चारै स्थानमा रहेका धार्मिक स्थलहरूको परिक्रमा गर्ने चलन छ।
थकान तऽ किछु अबै छै, जेनाकि पैर फूलि गेल लोकके, बहुतके पैर फूलि जाइ छै, बहुतके थकान अबै छै आओर बहुत प्रकारक छै कि बहुत आदमी एहि श्रद्धामे जे छी तकरा किछु नहि बुझा रहल छै। भगवानके श्रद्धामे एकदमसँ सब पार भऽ रहल छै। कल्याणेश्वरसँ स्टार्ट केने छी, कल्याणेश्वर, फुलहर, तकर बाद अहाँके भेल मटिहानी, जलेसर, ध्रुवकुण्ड, आइ कंचनवन, परबत्ता।
परिक्रमा सम्पन्न भएको भोलिपल्ट जनकपुर सहितका क्षेत्रमा होली पर्व मनाउने चलन रहेको छ। परिक्रमा नेपाल र भारतका भूमिसँग जोडिएकोले परापूर्वकालदेखि यी दुई मुलुकको सम्बन्ध समधुर राख्न यसले ठूलो भूमिका निर्वाह गर्दै आएको पनि विश्वास रहेको छ। परिक्रमाले 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको छ। परिक्रमामा सहभागी भएका 15 दिनसम्म आफ्नो घर नफर्किने चलन पनि छ। परिक्रमामा नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर गरी 133 किलोमिटर पैदल घुम्ने गरिन्छ।
मिथिला मध्यमा परिक्रमाका यात्रीहरू कञ्चनवन आइपुगेको छ र एक आपसमा सटासाट गरेर एक आपसमा आपसी सद्भावका साथ रङ अबिर दलेर होली मनाइरहेका छन्। र कञ्चन वनमा होली मनाउने खास विशेषता यो छ कि श्रीराम र सीताजी यही ठाउँमा होली खेलेको थियो त्रेतायुगमा र त्यही स्मरणमा यताको जीवन्त राखेको छ। मान्छेहरू यता आएर एकदमै श्रद्धालु भक्तजन विभिन्न ठाउँका मान्छेहरू आएर यता होली महोत्सव पनि हेर्छन्। प्राइम टेलिभिजनका लागि चान्दनी झा, कञ्चनवन।
अब बालयौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएका अभिनेता पल शाह थुनामुक्त भएको सम्बन्धी प्रसंग रहेको छ। बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएर अभिनेता पूर्ण विक्रम शाह उर्फ पौल शाह थुना मुक्त भएका छन्। आइतबार न्यायाधीशद्वय दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासले शाहमाथि लागेको अभियोगमा सफाई दिने फैसला गरेको थियो। नाबालिग बलात्कारको आरोप लागेपछि अघिल्लो वर्षको आजकै दिन अर्थात् फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुमा आत्मसमर्पण गरेका शाह फागुन 15मै रिहा भएका हुन्। शाहलाई कानून व्यवसायी कमला मोहन वाग्ले, परिवारका सदस्य र केही साथी खादा र मालासहित स्वागत गर्न पुगेका थिए। एक गायिकाले सुटिङको क्रममा शाहले आफूलाई बलात्कार गरेको भन्दै 2078 फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहु र चैत्र 7 गते प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिएकी थिइन्। शाहलाई तनहु जिल्ला अदालतले सफाई दिए पनि पूर्वी नवलपरासी जिल्ला अदालतले भने 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। नवलपुर अदालतको फैसला विरुद्ध शाहले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। उच्च अदालतको आइतबारको इजलासले उक्त मुद्दामा अभियोग दाबी नपुग्ने ठहर गरेपछि शाहले सफाई पाएका हुन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब बागमती प्रदेश सभाबाट प्रदेश निजामती सेवा लगायत दुई विधेयक सर्वसम्मतिले पारित भएको सम्बन्धी समाचार रहेको छ। बागमती प्रदेश सभाबाट प्रदेश निजामती सेवा लगायत दुई विधेयक सर्वसम्मतिले पारित भएका छन्। प्रदेश सभाको बैठकबाट प्रदेश निजामती सेवाको गठन, सञ्चालन तथा सेवाका शर्त सम्बन्धमा बनेको विधेयक 2079 तथा स्थानीय तहको सेवाको गठन तथा सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2079 पारित गरिएको हो। आइतबार विधेयक व्यवस्थापन समितिले उक्त विधेयकका विषयमा दफावार छलफल गरेपछि दुवै विधेयक प्रदेश सभामा पेश गरिएको थियो। प्रदेश निजामती सेवा नभएका कारण कर्मचारी व्यवस्थापनमा समस्या भएको थियो। अब लुम्बिनी प्रदेशको बाँकेका महिलाहरू तरकारी खेतीतर्फ आकर्षित भएको सम्बन्धी समाचार रहेको छ। बाँकेको वैजनाथ गाउँपालिकाका महिलाहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। कम समयमै मनज्ञ आम्दानी हुन थालेपछि वैजनाथ गाउँपालिका वडा नम्बर 8 फत्तेपुर गाउँका महिला कृषकहरू तरकारी खेती गरी आत्मनिर्भर बनेका हुन्।
कुनै बेला सामान्य घर खर्चका लागि समेत अरूको भर पर्ने गरेकी बाँकेको बैजनाथ गाउँपालिका 8 की ज्ञानमती थारू अहिले तरकारी खेती गरेर राम्रो आम्दानी गरिरहेकी छिन्। घरायसी कामसँगै व्यावसायिक रूपमा तरकारी खेती गरेपछि आजभोलि उनलाई बालबच्चा पढाउन र घर खर्च चलाउन कुनै समस्या छैन। यसअघि घरभित्रै कामधन्दामा सीमित रहनु परे पनि हिजो आज तरकारी खेती गरेर आम्दानीका स्रोत बढ्न थालेपछि घर व्यवहार चलाउन सहज भएको उनको भनाइ छ।
नहीं त बेचे ले जाए बुढन से फेर 5 बेच लग फेर रोइलक हुई हमरे पहले नहीं। आ पहले खीरा और खपसे फरल मकई उकई रहे तो खीरा फेर बेचे नहीं देना, सुरिन डरना, सरछिमी के मने नहीं रहलक बेला देना अस्ता करी। पाछे बेचे सिखली ते सिखत सिखत उस्ता मजा लागे लागल।
उनी जस्तै सोही गाउँकी मिनाकुमारी चौधरीको पनि अचेल दिनचर्या तरकारी खेतीमै बित्ने गरेको छ। गाउँमै सडक विस्तार भएसँगै बिहान सबेरै उठेर गाडीमा तरकारी राखेर कोहलपुर, नेपालगञ्ज लगेर बिक्री गरी दैनिक 1000 देखि 3000 सम्म बिक्री गर्ने गरेको उनी बताउँछिन्।
हमरे बिहानी 3 बजे उठी, 3 बजे उठ के सकू तरकारी सामान मिलैठी, छिटो बना धरठी, दूसरे सब ढही के अच्छे गाड़ी आइठ, गाड़ी में दूसरे वहाँ चौक पर असर लागल थी, गाड़ी आइठ, गाड़ी में न जैठी, जाके दूसरे कृषि में उतरठी।
पछिल्लो समय यहाँ व्यावसायिक तरकारी खेतीमा पुरुषको तुलनामा महिलाको आकर्षण बढ्दै गएको छ। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि घर परिवार र श्रीमानले समेत सघाउने गरेको उनीहरू बताउँछन्।
हमारे तो लिखले पढ़ले नहीं हुई भैया ना। अब ये टीना उना करथी, ये हो टीना, ये बारी हो देख लो। अब बुढ़वा यहाँ करथा, मैं बेचे जैठू। अब 3 बजे उठ के बुढ़वा भरवा बना देथा मैं अब।
निकै मेहनत गरी तरकारी खेती गरे पनि गुणस्तरीय बिउ, मल लगायतको समस्या रहेकोले सोचे अनुसार प्रतिफल लिन नसकेको कृषकको भनाइ छ।
विशेष गरी यो बिउ चाहिँ उन्नत बिउ चाहिँ नपाएर हामी समस्यामा छौँ र अर्को सरकारले पनि के गरिदिनु पर्यो भने हामीलाई जस्तै अब यो मल्चिङको लागि प्लास्टिकको समस्या छ हुन्छ, बिउको पनि क्वालिटी हुनु पर्यो, टाइममा चाहिँ खाद मल हुँदैन, टाइममा खाद मल हुँदैन। त्यसपछि हाम्रो बेलामा जुन लगाउनु पर्ने 5 दिनको 7 दिनको फरक भए पनि हाम्रो चाहिँ धेरै पछाडि जान्छ।
हरेक क्रियाकलापको किसानलाई सपोर्टका कुराहरूदेखि यान्त्रिकीकरण, मल बिउ सबै आर्थिक समितिबाट नै निर्णय भई आउने र कार्यपालिका मिटिङबाट निर्णय भई कृषि शाखाबाट किसानहरूलाई लगानी गर्ने पालिका अध्यक्ष प्रकाश बहादुर साई बताउँछन्। किसानसँग पालिका प्रमुख भनेर 3 करोड बजेट छुट्याएको समेत पालिका अध्यक्ष साई बताउँछन्। प्रत्येक वडालाई वास्तविक किसानहरूको डाटा माग गरेको र डाटा आउन साथ माग बमोजिम किसानहरूलाई सपोर्ट गर्ने समेत पालिका अध्यक्ष साई बताउँछन्। साथै 8 नम्बर वडाको प्रत्येक घर घरमा पुगी अनुगमन समेत गरिसकेको बताउँछन् पालिका अध्यक्ष साई।
जुन तपाईँले अहिले मैले सुने उहाँको गुनासो हो होइन, अहिलेसम्म त म सबै ठाउँ पुगिसकेको थिएँ। जुन अहिले गुनासो सुने त्यो गुनासोलाई मैले चाहिँ अब कमी गर्नलाई म आफै त्यहाँ वार्डमा गएर ती महिलाहरूलाई भेटेर के कस्तो कारणले तपाईँबाट योबाट कृषिबाट जस्तै अनुदान पाउनेबाट वञ्चित हुनुभयो, त्यसलाई के निकास दिन सकिन्छ भने उहाँको चाहिँ कृषि शाखाहरू र स्थानीय सरकार प्रमुखलाई भेटेर म चाहिँ छलफल अगाडि बढाउँछु।
आफ्नो जग्गा नहुने कृषकहरूले भाडामा जग्गा लिएर समेत खेती गर्ने गरेका छन्। उनीहरूले टमाटर, गोबी, आलु, मुला, धनियाँ, साग, केराउ, बोडी लगायत विभिन्न किसिमका तरकारी लगाएर आत्मनिर्भर हुन थालेका छन्। कम लगानीमा छिटो आम्दानी लिन सकिने हुँदा व्यावसायिक तरकारी खेतीमा आकर्षण बढे पनि गुणस्तरीय मल, बिउ, सिँचाइ लगायतको समस्या हुने गरेको उनीहरूको गुनासो छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब रूपन्देहीको बुटवलको समाचार रहेको छ। रूपन्देहीको बुटवल उपमहानगरवासीको सधैँको एउटै पीडा हो पहिरो। बुटवल उपमहानगरपालिकाको तिनाउ नदी वारी र पालिका चुरे पहाडलाई पहिरोले छिया छिया पारेको छ। सामान्य वर्षा हुँदा पनि हिलो र लेदो झर्न थालेपछि ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रमा पहिरो नियन्त्रणका लागि काम सुरु गरिएको छ।
रूपन्देहीको बुटवल उपमहानगर स्थित ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको पहिरो नियन्त्रणको काम सुरु भएको छ। गत वर्ष भदौ 11 गते चुरे डाँडाबाट आएको पहिरोले क्षति पुर्याएको बुटवल 3 को मिलनपथ र ज्योतिनगर तथा वडा नम्बर 4 को लक्ष्मीनगरको प्रभावित क्षेत्रमा check dam, retaining wall, gabion जाली, बक्स कल्भर्ट निर्माणको काम सुरु भएको हो। बुटवल उपमहानगरका प्रमुख खिलराज पाण्डेले पहिरोबाट बस्ती जोगाउनका लागि सबै प्रयास गरिने बताउँछन्। पाण्डेले आगामी वर्षायाममा स्थानीयलाई जोखिम हुन नदिनका लागि पहिरो नियन्त्रण गर्ने, पहिरोसहित आएको लेदो बग्ने नाली बनाउने, सुरक्षाका लागि पर्खाल लगाउने जस्ता काम सुरु भएको जानकारी दिए।
यहाँको खोल्सीहरू सफाई अनि कलभर्टहरूको निर्माण र जहाँ जहाँ चाहिँ ड्यामहरू बनेका छन् त्यसमा क्रसिङका लागि कलभर्टहरू, ठुल्ठुला कलभर्टहरू, पुलहरूको निर्माण र त्यसको लागि भूगर्भविदहरू अध्ययन गरेर यसको दीर्घकालीन चाहिँ यी विषयहरूको रोकथामका लागि एउटा कुन खालको कार्ययोजना ल्याउने भन्ने कुरामा केन्द्रमा राष्ट्रिय योजना आयोगसँगै सहकार्य गरेर हामीले कार्यक्रम ल्याउनु पर्ने हुन्छ। अब हामी यहाँका केही कामहरू सुरु भएपछि राष्ट्रिय योजना आयोगमा पनि गएर यसका बारेमा परामर्श गर्नेछौँ।
पहिरो नियन्त्रणका लागि चालु आर्थिक वर्षमा बुटवल उपमहानगरपालिका र सङ्घीय सरकारको अनुदान अन्तर्गत 4 करोड 50 लाख र विपद प्राधिकरण मार्फत 45 लाखमा check dam, retaining wall, box culvert लगायतका जोखिम न्यूनीकरण गर्ने गरी काम भइरहेको सहरी पूर्वाधार महाशाखाले जनाएको छ। यस वर्ष भएको कामले विगतमा जस्तो बाढीको जोखिम नहुने ज्योतिनगर मिलनपथ पहिरो नियन्त्रण समितिका अध्यक्ष दीपक थापा पुलामीको विश्वास छ।
यति हामीले गर्न सक्यौँ भने सम्पूर्ण यहाँबाट गएको जुन लेदोहरू बगेर बुटवलमा जान्छ जुन लेदोहरू, त्यो चाहिँ सबैलाई चाहिँ सफा हुन्छ। पानीले यो ढ्याएको लेदोले गएर ठाउँ ठाउँमा ढलहरू सब जाम भएछन्, बुटवल तलैसम्म तपाईँ जति पनि प्लेन ढलहरू जाम छ त्यो सबै सफा हुन्छ। त्यही नै मेन कुरा। यहाँ अहिले यो वर्ष चाहिँ यदि हामीले राम्ररी काम गर्न सकिएन भने यहाँ त प्रत्यक्ष असर गर्ने भयो, साथसाथै बुटवलवासी बुटवल तलैसम्म पुरा टोटली असर गर्नुहुन्छ।
ज्योतिनगर पहिरोको जोखिम न्यूनीकरण गर्नका लागि बुटवल उपमहानगरले थालेको प्रयासले बस्ती सुरक्षित हुने स्थानीयहरूले विश्वास लिएका छन्।
बस्ती बचाउनलाई साना साना पूर्वाधारहरू चाहिँ नालाहरू व्यवस्थापन, त्यहाँबाट जुन अब क्रिटिकल अवस्थामा रहेका ती पहिराहरू चाहिँ व्यवस्थापन र पुराना ती चुरेले सिँचाइले लगाएका जालीहरू बचाउने र त्यहाँ अरू पहिरोलाई चाहिँ व्यवस्थापन गर्न र माथि नै पहिरो चाहिँ माथि नै रोक्नलाई चाहिँ राम्रो पहल गर्नुभएको छ। त्यसमा चाहिँ हामी खुसी छौँ।
बुटोलको ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका बासिन्दाहरू सामान्य पानी पर्दा पनि त्रसित हुने गरेका छन्। गत वर्षको पहिरोले 15 घर पूर्ण रूपमा क्षति भएको थियो भने 30 घर आंशिक क्षति भएको थियो। 12 घरमा लेदो छिरेर सामान्य क्षति पुगेको थियो। उपमहानगरले पहिरो नियन्त्रणको लागि सुरु गरेको कामलाई समयमै सम्पन्न गरी बुटोलवासीलाई सुरक्षित महसुस गराउन सक्नुपर्छ। प्राइम टाइम्स टेलिभिजनको लागि बुटोलबाट प्रदीप आचार्यको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा सिटी स्क्यान र ब्लड बैंक सेवा शुभारम्भ गरिएको सम्बन्धी समाचार रहेको छ। रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा 2,74,40,000 रुपैयाँको लागतमा सिटी स्क्यान र ब्लड बैंक सेवा शुभारम्भ भएको छ। बिरामीलाई थप सेवा प्रदान गर्ने उद्देश्यले सिटी स्क्यान र उपचार गर्ने बिरामीहरूका लागि सहजता र सुविधा दिने उद्देश्यले ब्लड बैंकको स्थापना गरिएको अस्पतालले जनाएको छ। सिटी स्क्यान र ब्लड बैंक सेवाको सोमबार लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री विष्णु प्रसाद पन्थीले उद्घाटन गरेका छन्। मन्त्री पन्थीले सीमित स्रोत साधनका बावजुद अस्पतालले राम्रो सेवा प्रदान गरेको बताउँदै प्रदेश सरकारले अस्पताललाई आवश्यक जनशक्ति उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्।
हाँसेर मुस्कान सहितले धेरै अथवा काउन्सिलिङले धेरै रोग निको पार्छ, काउन्सिलिङले धेरै रोग निको पार्छ। त्यस कुरामा तपाईँहरूले चाहिँ नि अझै दिनुहोला। भीम अस्पतालमा सेवा यस्तो छ, यो तपाईँहरूको पनि आफ्नो इज्जत प्रतिष्ठाको कुरा हो। भीम अस्पतालमा राम्रो व्यवहार छ, राम्ररी बोल्छन् भन्ने कुरा चाहिँ नि बाहिर प्रचार भयो भने त्यसले तपाईँहरूलाई पनि प्राउड हुन्छ। भीम अस्पतालमा मान्छे जर्किन्छन्, झर्किन्छन्, राम्रोसँग जवाब दिँदैनन्। आखिर बोल्न त पर्छ नि, जवाब केही दिन त बोल्नुपर्छ। बोल्दाखेरि त मिठासपूर्ण दिने कुरालाई होइन हामी निरन्तर सच्चाइ राख्नुपर्छ। म छ भन्न भनेको होइन, हामी त्यो ढङ्गले गर्दाखेरि आफैलाई पनि राम्रो हुन्छ।
भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले कोरोना कालमा डाक्टर, नर्स, स्वास्थ्यकर्मी, कर्मचारीको टिमले आफ्नो ज्यान जोखिममा राखेर बिरामीको ज्यान बचाएको बताएका छन्। भण्डारीले एमआरआई मेसिन नहुँदा अन्यत्र जानु परेकाले उक्त मेसिनका लागि प्रदेश सरकारलाई अनुरोध गरेको जानकारी दिएका छन्।
जब म अध्यक्ष भएर आएँ, यस क्षेत्रका सङ्घ संस्था दाताहरू यहाँका सबै एउटा चाहिँ सर्कलले यहाँ चाहिँ अस्पतालमा सहयोगको ओइरो लायो। कोभिडको समयमा हाम्रो स्रोत साधनले नभ्याउने अवस्थामा थियौँ हामी। कसैले नगद, कसैले स्वास्थ्य सामग्री, कसैले अक्सिजन बोकेर अस्पतालमा आउनुभयो र हामीलाई पनि त्यो कामको व्यवस्थित गर्न हामी सजिलो भयो। र बाहिर 30 जना बिरामी लिएर नअटाएर बाहिर पेटीमा बिरामी राखेर हामी बसेका थियौँ र त्यसलाई हामी व्यवस्थित गरेर 120 बेड हामीले व्यवस्थापन गरेर सबैलाई बेडमा राखेर हामी उपचार गऱ्यौँ।
जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चापागाई, सिद्धार्थनगर नगरपालिकाकी उपप्रमुख उमा अधिकारी लगायतले अस्पतालमा धेरै सुधार भएको बताउँदै अस्पताललाई अगाडि बढाउन साथ सहयोग रहने विश्वास व्यक्त गरे। अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले भीम अस्पतालको विकासमा प्रदेश सरकारको ध्यान जाने कुरामा विश्वास रहेको बताइन्। कार्यक्रममा कोरोना महामारीमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, संघ संस्था लगायतलाई सम्मान गरिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। मिथिलाको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा महोत्तरीको कञ्चन वनमा यात्रीहरूले मनाए होली महोत्सव। बाँकेको बैजनाथ गाउँपालिकाका महिलाहरू तरकारी खेतीमा आकर्षित। कम समयमा मनज्ञ आम्दानी हुन थालेपछि महिलाहरू आत्मनिर्भर। रूपन्देहीको बुटवल उपमहानगरपालिका स्थित ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रमा पहिरो नियन्त्रणको काम सुरु। पहिरोबाट बस्ती जोगाउन हरसम्भव प्रयास गर्ने उपमहानगरको दावी। र रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा सिटी स्क्यान र ब्लड बैंक सेवा शुभारम्भ। बिरामीलाई सहज हुने अस्पतालको विश्वास।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।